सबैजनालाई म ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन, साथै यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा अघि हामीले सुरुमा पढ्दै थियौँ। अनि यहाँनिर म तपाईँहरूलाई आज आराधनामा जानुभन्दा अगाडि परमेश्वरले नि तपाईँ र मेरो नाङ्गिएको शरीरलाई, बुझ्नुभयो त? जब हाम्रो शरीर नाङ्गिन्छ नि, अनि त्यतिखेर हामीलाई लाज हुन्छ। अनि कतिखेर नाङ्गिन्छ थाहा छ? तपाईँले उत्पत्तिको पुस्तकको 3 अध्यायमा तपाईँले हेर्दै जानुभयो भने आदम र हावा नाङ्गिएका छन्। जब उनीहरू नाङ्गिए, अनि उनीहरूले त्यहाँनिर अन्जिरको पातहरूले उनीहरूले लुगा, एउटा पत्ताहरूबाट एउटा लुगा ढाक्ने, शरीर ढाक्न, आफ्नो नग्नतालाई ढाक्नको निम्ति नि उनीहरूले त्यहाँनिर वस्त्र बनाएको छ। तर हाम्रो प्रभु येशू चाहिँ कति महान हुनुहुन्छ। त्यो अन्जिरको पत्ताले ढाकिएको उनीहरूको शरीरलाई त्यहाँनिर तपाईँले हेर्नुभयो, 21 पदमा आएर हेर्नुभयो भने, 3को 21मा आएर हेर्नुभयो भने, जब येशू आउनुभयो, येशूले उनीहरूको नाङ्गिएको शरीरलाई, पत्ताले ढाकेको शरीरलाई त्यो पत्ताले ढाक्न दिनु भएन। तर बाइबलले भन्छ, जब परमेश्वर आउनुभयो अनि उहाँले छालाको वस्त्र बनाइदिनु भएको छ। प्रभुले नि तपाईँ र म जब जब नाङ्गिन्छौँ, उडन्ते पुत्रको जब तपाईँले हेर्नुहुन्छ, उडन्ते पुत्रलाई जब उसले, हामी त्यो उडन्ते पुत्रको हामी हेर्नेछौँ है। मलाई एकदमै अगुवाई भयो त्यो हेर्नको निम्ति। अनि यहाँनिर हामी उडन्ते पुत्रको हामी हेर्नेछौँ। अनि यसरी लेखिएको छ, छोराले तिनलाई भन्यो, 20मा, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए, तर दौडँदै गए र त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। अनि यहाँनिर हेर्नुहोस् है, पहिलो कुरो चाहिँ बाउले के गरेको छ? जहिले पनि बाउले नि उसको नाङ्गोपनलाई अथवा मैलिएको कुरालाई उसले पहिलो नम्बरमा बाउले फेरिदिएको छ। त्यहाँ तपाईँले हेर्नुभयो भने 1:22 पदमा यसो लेखेको छ, तर बाबुले आफ्ना कमराहरूलाई झट्टै झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो र त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो। यसको मतलब हामी के पाउँछौँ भने, जब हामी परमेश्वरको उपस्थितिमा फर्किने निर्णय गरेर हामी फर्कन्छौँ नि, तपाईँ र म जस्तो सुकै हौँ, तपाईँ र मैले जस्तो सुकै पाप गरेका हौँ, तर जब जब हामी परमेश्वरको आराधनामा फर्केर आउँछौँ, परमेश्वरसँगको सङ्गतिमा हामी जब फर्केर आउँछौँ, परमेश्वरको आराधनामा तपाईँ र म जब फर्केर आउँछौँ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा भएका सबै नग्नतालाई उहाँले ढाक्नको निम्ति तपाईँ र मलाई धार्मिकताको वस्त्र, अनि उहाँले तपाईँ र मलाई त्यो नाङ्गोपनबाट छोप्नको निम्ति उहाँले तपाईँ र मलाई सबैभन्दा पहिला उहाँको पवित्रताको वस्त्र लगाइदिनुहुन्छ। प्रिय मण्डली परिवार, आज तपाईँ र म यो समय परमेश्वरको उपस्थितिमा, परमेश्वरको आराधनामा फर्किने निर्णय चाहिँ सबैभन्दा तपाईँ र मैले गर्ने पहिलो निर्णय हो। तपाईँ र म जब उहाँको उपस्थितिमा फर्किन्छौँ नि, परमेश्वरले तपाईँको नग्नतालाई हेर्नुहुन्न, तर तपाईँको नग्नतालाई ढाक्नको निम्ति उहाँले तपाईँलाई धार्मिकताको, पवित्रताको वस्त्र तपाईँलाई पहिराइदिनुहुन्छ। अनि जब पहिराइदिनुहुन्छ, अनि तपाईँ परमेश्वरको उपस्थितिमा जानको निम्ति तयारी हुनुहुन्छ, योग्यको हुनुहुन्छ।
Praise the Lord. फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु
प्रभुलाई भन्नेछौँ,
येशू तिम्रो घर, अनन्त माया।
मण्डली परिवार, प्रभु, आज यो बिहानी म तपाईँको उपस्थितिमा फर्केर आउन चाहन्छु। तपाईँको आराधनामा म फर्केर आउन चाहन्छु। प्रभु, त्यो उडन्ते पुत्र चाहिँ आज म निर्णय गर्न चाहन्छु यो बिहानी। होली, होली, होली। प्रिय मण्डली परिवार, तपाईँ जस्तो हुनुहुन्थ्यो जे गरेर तपाईँले आफ्नो समय बिताइराख्नु भएको थियो, आजको यो आराधनामा तपाईँ फर्किनुहोस्, उहाँको उपस्थितिमा फर्किने निर्णय गर्नुहोस्। अनि तपाईँ उठ्नुहोस् आफ्नो ठाउँमा, अनि तपाईँ उहाँको घरमा फर्केर आउनुहोस्, उहाँको आराधनामा तपाईँ फर्केर आउनुहोस्। Praise the Lord. Hallelujah. प्रभु, आज प्रभु म फर्केर आउन चाहन्छु। आज तपाईँको महिमाले मलाई त्यो बाटो देखाउँदछ। तपाईँको महिमाको ज्योतिले आज मलाई तपाईँको उपस्थितिमा फर्केर आउने बाटो देखाउँदछ। प्रिय मण्डली परिवार, तपाईँ प्रभुको घरमा, प्रभुको उपस्थितिमा आज फर्किने यो मौका तपाईँले पाउनुहुँदैछ। यो आठौँ महिनाको पहिलो हप्ता प्रभुले तपाईँलाई मलाई मौका दिनुहुँदैछ उहाँको आराधनामा, उहाँको घरमा फर्केर आउने।
जुलाई महिनाको सुरुदेखि।
Hallelujah. Praise the Lord. Oh, Lord, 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 Hallelujah. Praise the Lord. प्रभुले तपाईँले मलाई फर्केर आउने मौका दिनुहुँदैछ। उहाँको घरमा फर्केर आउने मौका दिनुहुँदैछ। उहाँको आराधनामा फेरि तपाईँ र म फर्केर आउने मौका दिनुहुँदैछ। उत्पत्तिको पुस्तकले भन्छ, परमेश्वरले मानिसलाई बनाउनु भयो किन? किनकि उहाँसँग सङ्गति गर्नको निम्ति, उहाँसँग रहनको निम्ति। तर मानिस उहाँबाट टाढा भयो। अनि परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो ताकि फेरि फर्केर मानिस आउन सकोस्, उहाँको सङ्गतिमा फर्केर आउन सकोस्, उहाँको आराधनामा फेरि मानिस फर्केर आउन सकोस् भनेर। हालेलुया, हालेलुया, हालेलुया।
जुन रामदिकन आफ्नो पिताले प्रभु चाहिँ अँगालेका थिए, त्यसै गरिकन मण्डली परिवारलाई तपाईँले अँगाल्नुहोस् प्रभु यो समयमा।
परिवार, हालेलुया।
जसरी आफ्नो छोरा फर्केर आएको देखेर पिता गएर अँगालेका थिए प्रभु, प्रभु तपाईँ परमेश्वरले मण्डलीलाई अँगाल्नुहोस्, किनकि तपाईँ परमेश्वरको आराधनामा मण्डली खडा भएको छ।
प्रभु तपाईँलाई मलाई अँगाल्न तयार हुनुहुन्छ।
तपाईँ परमेश्वरको आराधनामा मण्डली खडा भएको छ।
आज बिहानी प्रभुले तपाईँलाई देख्नु भएको छ। तपाईँले मेरो फर्किने निर्णयले प्रभु आज प्रिय मण्डली परिवार, तपाईँ र म, तपाईँ र मेरो सोचमा नाङ्गिएका होलाौँ। तपाईँ र मैले बिताएको जीवनमा हामी नाङ्गिएका होलाौँ। तपाईँ र मैले गरेको व्यवहारहरूमा हामी नाङ्गिएका होलाौँ। तर जब तपाईँ उहाँको उपस्थितिमा फर्किने निर्णय गर्नुहुँदैछ आज, प्रभुले तपाईँलाई परबाट देखेर अनि प्रभु दौडिँदै तपाईँको नजिक आउनुहुँदैछ। बाइबलले भन्छ, बाबुले आफ्नो छोरालाई परबाट देखेर दौडिँदै छोरा कहाँ गयो अनि उसले आफ्नो बाबुले त्यो छोरालाई अङ्कमाल गर्यो अनि चुम्बन गर्यो। आज प्रभुले तपाईँलाई अँगाल्न चाहनुहुँदैछ।
Yes, Lord.
Holy, holy,
Glory परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ आज। प्रभु, हामी तपाईँको उपस्थितिमा फर्केर आउने निर्णय गर्दैछौँ।
तपाईँको अभिषेकमा
आज हामी प्रत्येक प्रभु तपाईँको उपस्थितिमा फर्केर आउने निर्णय, आजको बिहानी प्रभु तपाईँको उपस्थितिमा हामी फर्किने निर्णय गर्दछौँ।
तपाईँले त बाटो खोल्नु भएको, मण्डलीको माझमा तपाईँको उपस्थिति दिनुभएको,
प्रभु, तपाईँले आफ्नो फर्काएर स्वीकार
किनकि मण्डली तपाईँको महिमामा भिज्न चाहन्छ प्रभु।
चम्किन चाहन्छ प्रभु। तपाईँको अभिषेकमा मण्डली रुच्न चाहन्छ प्रभु।
Hallelujah, praise the Lord, praise the Lord, praise the Lord.
मण्डली परिवारलाई यो समयमा तपाईँको अभिषेकमा राख्नुहोस्।
प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। पवित्र आत्मा, तपाईँलाई हामी स्वागत गर्दछौँ यो बिहानी। पवित्र आत्मा, तपाईँले मात्रै हामीलाई ती गहिराई र गुप्तको कुराहरू सिकाउनुहुन्छ। तपाईँले मात्रै हामीलाई ख्रिस्टलाई मनपर्ने कुराहरू तपाईँले हामीलाई बताउनुहुन्छ।
हालेलुया प्रभु।
आजको यो आराधनामा तपाईँ पवित्र आत्माले हामीलाई ख्रिस्टलाई मनपर्ने आराधना हाम्रो जीवनबाट तपाईँले निकाल्नुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई निमन्त्रणा गर्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वीकार गर्दछौँ हाम्रो जीवनमा।
ओ प्रभु आउनुहोस्, छुनुहोस् प्रभु प्रत्येकको हृदयलाई प्रभु तपाईँले।
हालेलुया, हालेलुया, हालेलुया। प्रिय मण्डली परिवार, जब पवित्र आत्मा आउनुभयो अनि त्यो यरूशलेममा मानिसहरू चुप बसेन। तिनीहरू जब उहाँको आत्मा आयो नि, उनीहरू आफ्ना आफ्नो भाषाहरूमा, आफ्नो आफ्नो गीतहरूमा उनीहरू अनि तिनीहरूले गनाउन थाले, आवाजहरू निकाल्न थाले, परमेश्वरको महिमा गर्न थाले। पवित्र आत्मा आज तपाईँ र मेरो बिचमा आउनुभएको छ अनि आफ्नो जीवनलाई पवित्र आत्मामा तपाईँले सुम्पिनुहोस्। बाइबलले भन्छ, तपाईँ र मैले जान्दैनौँ परमेश्वरलाई के कुरा मनपर्छ। तपाईँ र म जान्दैनौँ उहाँलाई कुन कुराले खुसी पार्छ। बाइबलले भन्छ, तर पवित्र आत्माले चाहिँ जान्नुहुन्छ। अनि जब पवित्र आत्मा तपाईँ र म भित्र आउनुहुन्छ नि, अनि उहाँले तपाईँ र मेरो जीवनबाट ख्रिस्टलाई मनपर्ने कुराहरू निकाल्न थाल्नुहुन्छ। ख्रिस्टलाई मनपर्ने त्यो आराधनाहरू तपाईँ र म भित्रबाट निकाल्न थाल्नुहुन्छ। अनि पवित्र आत्माले जब तपाईँ र म भित्रबाट आराधना निकाल्न थाल्नुहुन्छ नि, तपाईँलाई चुप बस्न मन लाग्दैन। कसरी पछि हटौँ म, येशू तपाईँको बलिदानलाई बिन्ती। कसरी चुप बसौँ म, येशू।
जीवनमा प्रभुले जे गर्नुभएको छ त्यसको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। मुख खोलेर धन्यवाद दिनुभएको होस्। तपाईँको जीवनमा प्रभुले के गर्नुभएको छ आज याद गर्नुहोस्। तपाईँलाई होला चङ्गाइ दिनुभएको होला, प्रभुले तपाईँलाई त्यो योजनाहरूमा प्रभुले सफलता दिनुभएको होला, तपाईँको छोराछोरीको जीवनमा प्रभुले आशिष दिनुभएको होला। आज त्यो कुरालाई तपाईँ सम्झिनुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। प्रत्येकले तपाईँले धन्यवाद दिनुहोस्, किनभने त्यो धन्यवादमा त्यो सम्झिन्छ। हालेलुया, हालेलुया। ओ फादर, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया। तपाईँहरू हरेकले आफ्नो मुखहरू खोल्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। धन्यवाद, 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 धन्यवाद। तपाईँको नामलाई प्रभु धन्यवाद परमेश्वर पिता। प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको ती अचम्म र उदेकको कामहरूको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। सबै देवहरूभन्दा महान परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई आज यो बिहानी प्रभु हामी मण्डली मिलिकन प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु हामी तपाईँको
मानिसले अनुग्रहको वस्त्र पहिरने परमेश्वर हुनुहुन्छ। मानिसले चङ्गाइको वस्त्र पहिरने परमेश्वर तपाईँ हुनुहुन्छ।
यस मण्डलीमा तपाईँको उपस्थिति
मानिसले निको पार्ने वस्त्र तपाईँ परमेश्वर पहिरहनुहुन्छ प्रभु।
आफ्नो हृदय अन्तस्करणदेखि
किनभने तपाईँको वस्त्र बिना प्रभु हामी नाङ्गिता छौँ।
तपाईँले महिमाको
प्रिय मण्डली परिवार,
चरणहरूलाई तपाईँ येशू प्रभुलाई धन्यवाद दिनको लागि तपाईँले उठाउनु, तपाईँले छुनु भएको छ, तपाईँले समालेर ल्याउनु
परमेश्वरले मानिसलाई कहिले ननाङ्गिने वस्त्र प्रभु तपाईँले पहिराउनु भएको छ।
भएको कारण तपाईँको शक्ति र सामर्थ्यको उपस्थितिले नै आज हामी मण्डलीमा खडा भएर तपाईँलाई धन्यवाद दिन
हामी एकछिन प्रभुको उपस्थितिमा हामी छौँ। हामी एकछिन शान्त रहनेछौँ। दाउदले भन्दछन्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको नामको स्तुति गर। परमप्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि तपाईँले मेरो जीवनमा गर्नुभएका ती उपकारहरूलाई म कहिले पनि बिर्सिँदिनँ। अनि म धेरै समय कतिजना दाजुभाइहरू तपाईँहरू शुक्र यहाँनिर आउनुहुन्छ अनि आशिषहरू बाँड्नुहुन्छ। प्रभुले मेरो जीवनमा यो काम गर्नुभयो, मैले नसोचेको कुराहरू प्रभुले दिनुभयो भन्नुहुन्छ। तपाईँहरू कतिजनाले भन्नुहुन्छ मेरो छोराछोरीको जीवनमा नसोचेको चङ्गाइहरू प्रभुले दिनुभयो भन्नुहुन्छ। अनि कतिले भन्नुहुन्छ मैले नसोचेको बाटोहरू प्रभुले खोलिदिनु भयो भनेर तपाईँ आशिष बाँड्नुहुन्छ। तर जब तपाईँ प्रभुको आराधनामा जानुहुन्छ, किन तपाईँ चुप बस्नुहुन्छ? किन तपाईँ परमेश्वरले गर्नुभएको उपकारहरूलाई सम्झिनुहुन्न? दाउदले त भन्छन्, जब तपाईँको म उपकारलाई सम्झिन्छु मेरो हृदयहरू गदगद भएर तपाईँको आराधना निस्किन्छ। मलाई आज लाग्दैछ बिहानी कि कसैको जीवनमा, कसैको परिवारमा प्रभुले कुनै काम गर्नुभएको छैन, किन तपाईँहरू यति शान्त हुनुहुन्छ? यदि तपाईँलाई तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रभुले त्यो काम गर्नुभएको भए तपाईँको हृदयहरू फुटेर त्यो आवाजहरू निस्कन्थ्यो। आवाजहरू तपाईँलाई थाहा छ, जब बार्तिमै त्यो अन्धोलाई प्रभुले निको पार्नुभयो नि, ऊ चुप बसेको छैन प्रिय मण्डली परिवार।
हालेलुया प्रभु,
ऊ उफ्रिँदै कराउँदै प्रभुको आराधना गर्दैछ।
हालेलुया,
धेरै मानिसहरूले उसलाई रोक्दै थिए, नउफ्री भन्दै थिए, नकरा भन्दै थिए, तर बार्तिमै
धन्यवाद छ।
आज यदि तपाईँ प्रभुले गर्नुभएको, तपाईँको जीवनमा गर्नुभएको कामहरू तपाईँ सम्झिनुहुन्छ भने, तपाईँले जीवनमा प्रभुले गर्नुभएको छ भने नि, तपाईँलाई रोकी भन्दा पनि, तपाईँ आराधना नगर भन्दा पनि तपाईँ रोकिनुहुन्न।
तपाईँलाई धन्यवाद ओ प्रभु।
यो बिहानी तपाईँ एकछिन सम्झिनुहोस्, तपाईँको जीवनमा प्रभुले के के गर्नुभएको छ। जब तपाईँ सम्झिनुहुन्छ अनि तपाईँ रोकिनु हुँदैन, तपाईँ आफ्ना आवाजहरू निकालेर प्रभुलाई धन्यवाद। तपाईँ एकछिन सम्झिनुहोस्, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको छोराछोरीमा प्रभुले कस्तो काम गर्नुभएको छ। यदि तपाईँको जीवनमा प्रभुले काम गर्नुभएको छ भने त्यो धन्यवादको शब्दहरूले प्रभुलाई दिनुहोस्। तपाईँ आफ्नो मुखहरू खोल्नुहोस्, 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 खोल्नुहोस्। हालेलुया।
तपाईँ राजाहरूका राजालाई प्रभु महिमा होस्।
हालेलुया। यदि तपाईँको जीवनमा प्रभुले काम गर्नुभएको छ भने आफ्नो मुखहरू खोल्नुहोस्।
तपाईँ प्रभुहरूको प्रभुलाई महिमा होस् प्रभु।
यदि तपाईँको परिवारमा प्रभुले काम गर्नुभएको छ भने धन्यवादको भेटीहरू प्रभुलाई दिनुहोस्।
परमेश्वरलाई धन्यवाद छ प्रभु।
हालेलुया। हालेलुया। तपाईँलाई जस्तो तरिकाले मनपर्छ, ताली बजाएर दिन मन लाग्छ कि उफ्रेर दिन मन लाग्छ कि? हालेलुया, हालेलुया, हालेलुया। हालेलुया। तपाईँ आफ्नो मुखहरू खोलेर प्रभुलाई धन्यवाद दिनुहोस्। के तपाईँको जीवनमा प्रभुले काम गर्नुभएको छ? के तपाईँको छोराछोरीको जीवनमा प्रभुले काम गर्नुभएको छ? मुख खोलेर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मलाई दलदलबाट निकाल्नुभयो। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मेरो जीवनमा नयाँ काम गर्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया।
जब प्रभु घरमा नेपालमा आए तब मात्र मैले तपाईँको शैतानको जिउँदो तपाईँले मलाई बचाउन
जब तपाईँको हृदय फुटेर निस्किन्छ नि, तपाईँलाई कसैले रोक्न सक्दैन प्रभुको आराधना गर्नबाट। जब तपाईँको हृदयहरू फुट्न थाल्छ नि प्रिय मण्डली परिवार,
प्रभु तपाईँको नामलाई धन्यवाद छ यो समयमा।
Praise the Lord. प्रभु, म रोकिदिनँ तपाईँको आराधना गर्नबाट। प्रभु, म कसरी प्रभु चुप बसौँ?
यस मानिसले तपाईँलाई नखोजे पनि यस संसारमा
प्रभु, म तपाईँको अगाडि आउने योग्यको छुइनँ। तपाईँको अनुग्रहले प्रभु मलाई तपाईँको नजिकमा आउने मौका दिएको छ। म तपाईँको आराधना गर्ने योग्यको थिइनँ, तर प्रभु तपाईँको बलिदानले मलाई प्रभुको योग्यको बनाएको छ।
त्यसकारण तपाईँ पिताजी
कसरी प्रभु, आज म कसरी चुप बसौँ? तपाईँको आराधना नगरी म कसरी शान्त भएर बसौँ? प्रभु, म शान्त भएर बस्न सक्दिनँ, म चुप लागेर बस्न सक्दिनँ। तपाईँको आराधना नगरी म रहन सक्दिनँ। तपाईँको बलिदानलाई देखेर पनि म कसरी प्रभु आज चुप बस्छु? कसरी प्रभु म तपाईँको अगाडि आएर पनि प्रभु म शान्त भएर बस्छु? हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु, म आज रोकिदिनँ तपाईँको आराधना गर्नबाट। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको नामलाई।
तपाईँलाई आदर, हामी तपाईँलाई बिहानी चढाउँदछौँ। तपाईँ त्यो आदर, महिमा अनि प्रशंसाको योग्य प्रभुलाई। ओ फादर, प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। अनि प्रिय दाजुभाइहरू, मण्डली परिवार, जब एउटा आमा अनि एउटा छोरा एउटा घर, पहाडको घरमा एकान्त ठाउँमा उनीहरूले बसेर आफ्नो जीवन बिताउँदै थिए, अचानक आफ्नो छोरा हराउँछ। जब आफ्नो छोरा त्यो आमाबाट टाढो हुन्छ, अनि त्यो आमाले सधैँ बेलुका भएपछि एउटा बत्ती बालेर बरन्डामा राख्दो रहेछ। त्यो आमाले याद गर्दो रहेछ, यदि कुनै दिन मेरो छोरा अल्मलिएर, बाटो अल्मलिएर घर फर्क्यो भने जब यो बत्तीलाई देख्छ अनि उसले आफ्नो घर थाहा पाउँछ। अनि हरेक दिन उसले जब साँझ पर्छ त्यो बत्ती बालेर त्यो घरको त्यो बरन्डाको बाहिर राख्दछ रहेछ। जब एक दिन त्यो छोरा बाटो अल्मलिएर ऊ कहाँ हराएको हुन्छ, तर एक दिन उसले टाढाबाट त्यो बत्तीलाई देख्छ अनि उसले आफ्नो घर पत्ता लगाउँछ अनि ऊ आफ्नो घरमा फर्केर आउँछ। यसको कारण चाहिँ के थियो भन्दा त्यो बत्तीले उसलाई उसको घर जाने बाटो देखाउँदै थियो। तपाईँ र म घरबाट, हाम्रो बाबुको घरबाट अल्मलिएर, बाटो अल्मलिएर पर पर पुगिसकेका थियौँ। अनि परमेश्वरले नि उहाँको पुत्रलाई एउटा ज्योति बनाएर त्यो बरन्डामा राखिदिनु भयो। आज तपाईँ र मैले त्यो ज्योतिलाई देख्दैछौँ भने, आज त्यो बत्तीलाई तपाईँ र म देख्दैछौँ भने त्यो बत्ती चाहिँ येशू हुनुहुन्छ। त्यो बत्तीलाई जब तपाईँ देखेर बुवाको घरमा आउनुहुन्छ, बाइबलले भन्छ त्यहाँ एउटा ठुलो रमाहट हुँदछ। जब त्यो छोरा आफ्नो आमाको बाबुको घरमा फर्किन्छ, त्यो घरमा यति ठुलो रमाहट हुन्छ, त्यो आनन्दको गीतहरू निस्किन्छ, त्यो आनन्दको धुनहरू निस्किन्छ। अझ तपाईँले म बुवाको घरमा फर्केर आयौँ भने हाम्रो बुवा बस्नु नि त्यो स्वर्गमा यति धेरै रमाहट हुँदछ। तपाईँ र मैले सोध्छौँ, तपाईँ र म एउटा साधारण मानिस छौँ, हामी प्रभुको घरमा प्रभुको उपस्थितिमा फर्केर जाँदा के हुन्छ होला र भनेर सोध्छौँ। तर हेर्नुहोस् त, त्यो उडन्ते पुत्र जब फर्केर आउँछ, उसको बाउले भन्छ, तिमी जाऊ र बगालमा जुन मोटो अनि बलियो भेडा छ त्यसलाई काट, आज एउटा भोज तयार गर, किनभने मेरो छोरो हराएको थियो, आज भेटिएको छ। मेरो छोरो मरेको थियो तर आज फेरि फर्केर आएको छ। यदि तपाईँ र म प्रभुको घरमा फर्केर आउँछौँ भने प्रभुको घरमा चाहिँ के हुन्छ भन्नुहोस् त? प्रभुको घरमा आराधना हुन्छ, प्रभुको घरमा रमाहट हुन्छ। यदि तपाईँ र म प्रभुको घरमा फर्किन्छौँ भने तपाईँ र मबाट आराधनाहरू निस्किन्छ अनि तपाईँ र मैले प्रभुलाई महिमा चढाउन थाल्छौँ।
हालेलुया।
हामी साँच्चै नै मलाई लाग्दैछ हामी बुवाको घरमा फर्केका छौँ, किनभने बुवाको घरमा आराधनाको धुनहरू निस्किन्छ। यस्तै तरिकाले जब एउटा हराएको छोरो फर्किन्छ, त्यो रमाहटमा चाहिँ यस्तै धुनहरू निस्किन्छ। प्रिय मण्डली परिवार, धन्यवाद। आजको बिहानी तपाईँले हामीलाई फेरि तपाईँको साँचो आराधक बनाउनु भएको निम्ति, तपाईँको आराधना गर्ने त्यो योग्यको हामीलाई बनाउनु भयो। तपाईँलाई धन्यवाद, तपाईँको उपस्थितिमा आउने मौका दिनुभयो। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभुलाई महिमा, तपाईँलाई प्रशंसा अनि आदर प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ, किनभने तपाईँ चाहिँ त्यो योग्यको प्रभु हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन। तपाईँ मात्र एकमात्र परमेश्वर। सबै नाउँहरूभन्दा तपाईँको नाउँ उच्च छ अनि सबै देवहरूभन्दा महान परमेश्वर चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँ अल्फा र ओमेगाको प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ आदि र अन्त्य चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ। अनि तपाईँकै नाउँको सदा सर्वदा महिमा अनि प्रशंसा होस्। यो बिहानी सबै आदर महिमा प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ। प्रभु, आज हामी मण्डली मिलिकन चढाएको यो आराधनामा, यो प्रशंसाको भेटीहरूमा तपाईँ उचालिनु भएको छ, हामी थाहा गर्दछौँ। सबै आदर सबै महिमा तपाईँलाई नै चढाउँछौँ, तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।
आमेन।
हामी ताली बजाएर प्रभुलाई धन्यवाद।